चुरोट, रक्सी, त्यसपछि विभिन्न ट्याब्लेटहरू, विभिन्न इन्जेक्सनहरू, विभिन्न पाउडरहरूलाई हेर्ने हो भने पनि यसको चाहिँ भयावह अवस्था चाहिँ सिर्जना भएको चाहिँ सहजै देखिन्छ, तथ्याङ्कले देखिन्छ, त्यो अनुमान गर्न सकिन्छ। त्यो भने हामी सबैजना चुक्यौँ कि समुदायमा होइन, यो पुरा समाजलाई एउटा इकोसिस्टमको रूपमा हेर्ने हो भने पनि त्यहाँ सर्टेन केही व्यक्तिहरू चुक्यौँ होइन, अनि सर्टेन केही परिवार र सामाजिक संस्थाहरू चुक्यौँ, हाम्रो समुदाय पनि चुक्यो, हाम्रो जेनेरेसन पनि चुक्यो, हामीभन्दा माथिको जेनेरेसन पनि चुक्यो। त्यही भएर बालबालिकाहरूमा त्यस्तो खालको समस्याहरू चाहिँ देखियो। मान्छेहरूलाई चाहिँ तपाईँले रिकगनाइज मात्रै गरिदिनु भयो भने पनि उहाँहरू खुसी हुन्छन् कि उहाँहरूलाई धेरै चाहिँदैन कि सबैलाई तपाईँले केही पैसै दिनुपर्छ, मोबाइलै दिनुपर्छ भन्ने छैन। ल यार, तपाईँको कुराले गर्दा, तपाईँको कारणले मेरो जिन्दगीमा चाहिँ राम्रो प्रभाव परेको छ है, धन्यवाद भनिदिनु भयो भने त्यसले धेरै काम गर्दो रहेछ क्या।
दर्शक महानुभावहरू नमस्कार। ह्याप्पी लाइफ हेल्दी लाइफ, खास गरी तपाईँ हामी सबै जुनसुकै पेसा, व्यवसाय अथवा जुनसुकै कर्ममा व्यतीत भए तापनि सबैको इच्छा हुन्छ, चाहना हुन्छ सुखी हुने, स्वस्थ हुने। तर त्यो पछिल्लो समयको यो बदलिँदो परिवेश, बढ्दो मानसिक तनावको कुराहरू र विभिन्न चाहिँ उपकरणहरूको दैनिक रूपमा हुने प्रयोगका कारण खास गरी अब चाहिँ स्वस्थ जीवनशैली र सुखी जीवनशैली चाहिँ कसरी व्यतीत गर्ने भन्ने विषय चाहिँ प्रश्नको विषय बनेको छ, जसबाट हामी धेरै व्यक्तिहरू चाहिँ वञ्चित भइरहेका छौँ। खास गरी हामीले प्रत्येक नागरिक असल र जिम्मेवार बन्नु, युवाहरू पनि देशमा चाहिँ देशको कानुनले युवाहरूलाई अपराधीको रूपमा, कुनै पनि एकजना युवालाई पनि अपराधीको रूपमा हेर्ने अवस्था नआओस्, कुनै कुलतमा फस्ने अवस्था नआओस् र सत्कर्ममा, राम्रो बाटोमा देशका लागि योगदान पुर्याउने नागरिकका रूपमा चाहिँ परिचित हुन् भन्ने उद्देश्य साथ हामीले प्रत्येक एपिसोडहरूमा विषय विज्ञ र प्रेरणादायी युवाहरूसँग हामीले संवाद गर्दै आइरहेका छौँ। आजको यो विशेष संवाद हामी यहाँहरूसँग पस्किँदैछौँ। विशेष संवादमा एकजना विशेष अतिथिका साथ आएका छौँ। जनस्वास्थ्य विज्ञ हुनुहुन्छ। खास गरी स्वास्थ्य क्षेत्र अत्यन्तै स्वास्थ्य नै धन हो भन्ने पनि गरिन्छ, तर त्यसलाई धनलाई पनि कसरी चाहिँ गएर वास्तवमै धनको रूपमा चाहिँ परिणत गर्ने त, यिनै सवालमा आज हामी कुराकानी गर्नेछौँ। जनस्वास्थ्य विज्ञ हुनुहुन्छ रमेश कुँवर, सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ।
Thank you sir, thank you, thank you sir, thank you so much.
यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
Thank you sir.
अब स्वास्थ्यको कुरा गरौँ होइन, सबै व्यक्तिलाई स्वस्थ रहन, सुखी रहन चाहना चाहिँ छ, तर त्यो स्वस्थ र सुखी रहने सूत्र के हो भन्ने कुरा चाहिँ खोजीको विषय बनेको छ। यहाँको अनुभवका आधारमा व्यक्ति चाहिँ स्वस्थ र सुखी रहनका लागि चाहिँ मुख्यतया के के कुरामा चाहिँ ध्यान दिनु पर्ला, मैले यहीँबाट प्रारम्भ
हजुर, यो खासमा कस्तो छ भनेपछि पहिलो कुरा त हाम्रो स्वास्थ्यप्रतिको बुझाइमा भिन्नता छ कि मान्छेले फरक फरक तरिकाले चाहिँ स्वास्थ्यलाई बुझिरहेका छन्। अब सामान्य अर्थमा भन्ने हो भने विश्व स्वास्थ्य सङ्गठनले 1948मै भनिसकेको थियो कि हेल्थ भने चाहिँ एउटा कम्प्लिट स्टेट हो, जसमा शारीरिक रूपमा, मानसिक रूपमा र सामाजिक रूपमा स्वस्थ हुनुपर्छ। स्वस्थ भने चाहिँ रोगी नहुनु मात्रै होइन अथवा असहज अवस्था महसुस गर्ने कुरा नगर्नु कुरा मात्रै स्वस्थ होइन भनेर उसले उहिल्यै भनिसकेको थियो। तर पनि अहिले मान्छेले कस्तो बुझ्छन् भनेपछि मानौ म कुनै अस्पताल गएँ अनि अस्पतालको रिपोर्टले चाहिँ ममा कुनै पनि समस्या देखाएन भने पनि म स्वस्थ छु भन्ने बुझ्ने भए, अथवा म थला परेको छैन, मैले केही पनि भोगिरहेको छैन भने म स्वस्थ छु भनेर बुझ्ने भए, त्यो कुराले शारीरिक रूपमा त सम्बोधन गर्छ केही कुरा, तर मानसिक कुरा, आध्यात्मिक स्वास्थ्यको कुरा होइन, सामाजिक स्वास्थ्यको कुरा त त्यसले सम्बोधन गर्दैन। अब यदि यी सबै कुराहरूलाई व्यवस्थित गरेर स्वस्थ रहनको लागि त विभिन्न उपायहरू छन्, ती उपायहरूमा चाहिँ काम गर्न पर्दछ।
अब मुख्यतया अब शारीरिक सँगसँगै यहाँले भने जस्तै मानसिक कुराहरू पनि जोडिन आउँछ। एउटा नागरिक चाहिँ मानसिक रूपमा चाहिँ स्वस्थ रहनका लागि चाहिँ त्यो अस्वस्थ हुनका लागि के के कुराहरूले प्रभाव पार्छ र स्वस्थ हुने माध्यम चाहिँ के देख्नुहुन्छ?
ओहो, अब यो मानसिक स्वास्थ्यको मात्रै डोमेनमा हेर्ने हो भने पनि विशेष गरेर माइन्डलाई काम गर्नको लागि हामीले कतिपय कुराहरूमा चाहिँ आत्माको कुरा, मनको कुराहरू पनि गर्छौँ, आन्तरिक शान्तिको कुराहरू पनि गर्छौँ, होइन। मेन्टल हेल्थको हकमा भन्ने हो भने मानसिक रूपमा स्वस्थ रहनको लागि चाहिँ हामीले कस्तो कुरा सोध्छौँ, हाम्रो भावना कस्तो छ, हामीले कुरालाई कसरी बुझिरहेका छौँ, कुरालाई हामीले कसरी रियाक्ट गर्छौँ, हामीले घर परिवारसँग, आफ्ना साथीभाइसँग, समाजसँग कसरी सम्बन्ध निर्धारण गर्छौँ, यो पाटोले चाहिँ उसको मानसिक स्वास्थ्यको अवस्था कस्तो छ भनेर निर्धारण गर्छ कि। कोही मान्छे मानौ टक्क साथीभाइहरूसँग पनि मिल्छ, घर परिवारसँग पनि मिल्छ, समुदायसँग पनि राम्रो खालको सम्बन्ध राख्छ कोही मान्छे। कोही मान्छे चाहिँ जस्तो सुकै कुरालाई पनि उसले सहज तरिकाले लिन सक्छ, खासै स्ट्रेस लिँदैन, होइन, ऊ एकदम ह्याप्पी खालको हुन्छ, सबैको राम्रो चिताउँछ, कसैको चाहिँ ब्याकबाइटिङ गर्दैन, कसैको चाहिँ हानि हुने कुरा उसले चिताउँदैन भन्यो भने त्यो मानसिक रूपमा चाहिँ स्वस्थ हो भन्ने खालको सङ्केत हो। अब मानसिक रूपमा स्वस्थ रहनको लागि त पहिलाको भन्दा अहिले जटिल भएको छ है अवस्था चाहिँ। पहिला मान्छेले धेरै कुराहरू सोच्दैनन्, उनलाई खाना पाए पुग्यो, बस्न पाए पुग्यो, न्यूनतम आवश्यकता पुरा भए पुग्यो भन्ने खालको थियो। अहिलेको फेरि माहौल अलि बेग्लै छ हेर्नुहोस्, त्यो खालि घाँस बाँस कपासले मात्र हुनेवाला छैन। अहिले मान्छेलाई क्यारियरको चिन्ता छ, पढाइको चिन्ता छ, सँगैका सहपाठी साथीहरूको ती कहाँ पुगिसके, के गरिसके, त्यसले यति प्रगति गरिसक्यो भन्ने कुरा छ। फेरि एकदम अहिले चाहिँ एकदम पुँजीवादी समाजमा छौँ, होइन, आर्थिक कुरालाई मात्र बढी हामीले चाहिँ स्ट्रेस दिइरहेछौँ, कोसँग कति सम्पत्ति छ भन्ने कुरालाई सक्सेसको एउटा मापनको रूपमा चाहिँ लिइरहेछौँ। त्यसले कम्पिटेटिभ खालको एउटा भावना बढाइरहेछ। त्यसैमा आयो सामाजिक सञ्जाल, कम्पेरिटिभ कल्चर छ, वेस्टर्न कल्चरसँग कम्पेयर गर्छौँ, अर्काको शरीरसँग आफ्नो शरीर कम्पेयर गर्छौँ, लाइक भ्युज हेर्छौँ, त्यसको आधारमा चाहिँ आफ्नो चाहिँ लोकप्रियता भ्यालिडिटी खोज्छौँ। त्यसले गर्दा त मानसिक स्वास्थ्य त अझै बढी जोखिमपूर्ण अवस्थामा पुर्याइदिए अवस्था हो। अब यसमा पनि काम गर्न सकिने खालका केही स्पेसहरू छन्। विशेष गरेर मानसिक रूपमा स्वस्थ रहनलाई केही डोमेनमा काम गर्नुपर्छ र सँगसँगै स्पिरिचुअल हेल्थमा पनि काम गर्नुपर्छ क्या। स्पिरिचुअल हेल्थ जति राम्रो भयो नि मानसिक रूपमा त्यो मान्छे त्यति नै रेजिलिएन्ट हुन्छ कि त्यति नै स्वस्थ हुन्छ भन्ने खालको हो।
अब यसमा जस्तो मानसिक स्वास्थ्य र अध्यात्म बिचको सम्बन्ध चाहिँ के देख्नुहुन्छ? यी दुईटालाई चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ? यी दुईटाको भूमिका चाहिँ के हुन्छ? यहाँको बुझाइ चाहिँ के हो?
यो धेरै मान्छे यसमा चाहिँ झुक्किन्छन्, मानसिक स्वास्थ्य र आध्यात्मिक स्वास्थ्य होइन, यो दुइटालाई एउटै हो भन्ने खालको बुझ्छन् कि धेरै मान्छेले। यसो हेर्दाखेरि हो जस्तो पनि लाग्छ, तर यसमा फरक चाहिँ छ कि। सामान्य एउटा उदाहरणको रूपमा भन्ने हो भने मानौँ म कुनै ठाउँ जागिर खाइरहेको छु, मलाई मेरो बोसले चाहिँ निकाल्यो, जागिरबाट निकाल्यो। अब मलाई टेन्सन भयो, तनाव भयो, स्ट्रेस भयो, डिप्रेसन भयो, मानसिक स्वास्थ्यको पाटो भयो। अब मलाई लाग्यो कि होइन ठिक छ, मैले आफ्नो क्षमताले जागिर खाउँ, उनले निकाले के भयो त, संसार यति ठुलो छ, म अरू ठाउँ खाउँला अथवा जे होला होला, म त्यही अनुसार जाउँला भनेर म एउटा सकारात्मक एङ्गलबाट जान खोजेँ भने हो नि, त्यो अब स्पिरिचुअल हेल्थको डोमेन भयो कि। अघि यो तनाव, सोच यस्ता कुराहरू त्यता आउने भयो मानसिक स्वास्थ्यमा। स्पिरिचुअल हेल्थमा चाहिँ उसले आफ्नो जीवनको उद्देश्य के हो होइन, अनि त्यसपछि उसको आफ्नो एउटा भ्यालुज हुन्छ, जीवन जिउने एउटा मूल्य मान्यता सिद्धान्तका कुराहरू हुन्छ, उसले आन्तरिक शान्तिका कुराहरू गर्छ, करुणा दया भावका कुराहरू गर्छ भने पनि हामीले त्यसलाई स्पिरिचुअल हेल्थको डोमेनमा राख्छौँ क्या। त्यही भएर दुइटा एउटै देखिए पनि फरक चाहिँ छ त्यसमा।
जस्तो अब प्रत्येक दिन जस्तो मानव जीवनको चाहिँ जन्मदेखि अन्तिमसम्मकै यसो तुलना गर्ने हो भने प्रत्येक दैनिक रूपमा अभ्यास जस्तो भयो त्यस्तै कुराहरू हुने नै हो।
हो।
भनेपछि एक दिन सुधारियो भने अर्को दिन सुध्रिने नै हो।
सुध्रिन्छ हो नि, प्रभाव पर्छ।
भनेपछि जस्तो यहाँले दैनिक रूपमा चाहिँ स्वस्थ हुनका लागि चाहिँ व्यक्ति चाहिँ दैनिक जीवनयापन चाहिँ कस्तो बनाउनु पर्ला अथवा चाहिँ कस्ता बानीको विकास गर्नु पर्ला, यहाँले चाहिँ कसरी प्र्याक्टिस गरिराख्नु भएको छ सर?
हो। त्यही त अहिलेको समयमा फेरि हामी जस्तो व्यावसायिक मान्छेहरूलाई धेरै च्यालेन्जिङ कुरा पनि हो तपाईँ हामी सबैलाई। अब स्वास्थ्यको दृष्टिकोणले अलिकति सजिलो पनि हुन्छ बुझ्ने हिसाबले भन्ने हो भने पनि सामान्य अर्थमा स्वस्थ रहनको लागि फिजिकल डोमेनमा काम गर्नु पऱ्यो होइन, मेन्टल डोमेनमा काम गर्नु पऱ्यो, सोसियल डोमेनमा काम गर्नु पऱ्यो र स्पिरिचुअल, यो चारवटा डोमेनमा काम गर्नु पऱ्यो। त्यसपछि बल्ल सन्तुलित रूपमा त्यो मान्छे स्वस्थ भयो अथवा पूर्ण स्वास्थ्यको अवस्थामा पुग्यो भन्ने भन्ने हो। अब मैले मेरो उदाहरण दिने हो भने म चारैवटा डोमेनमा चाहिँ आफ्नो पुरा दिनचर्यामा चाहिँ काम गर्छु क्या। उदाहरणको लागि बिहान उठ्दा बित्तिकै म मजाले पानी खान्छु, आधी एक लिटर पानी खान्छु होइन। त्यसपछि म अध्ययन गर्छु, 1 घन्टा जति पढ्छु। त्यसपछि म बाहिर निस्कन्छु, मर्निङ वाक जान्छु, साथीभाइहरूसँग चिया सिया खान्छु होइन। त्यसपछि ब्याक टु the फर्किसकेपछि अब सरसफाइका कुरा, नुहाइ धुवाइ गर्ने, खाना गर्ने, हेल्दी खानेकुराहरू खाना खाने, अफिस आउने, काम गर्ने, ब्याक टु the घर जाने, रेस्ट गर्ने, त्यसपछि जिम आउने, फेरि घर जाने, हल्का पढ्ने, सामाजिक सञ्जाल हेर्ने। त्यसरी बिहानदेखि बेलुकीको समय मेरो बित्छ।
अब फिजिकल डोमेनमा मर्निङ वाक गरेँ, फिजिकल डोमेनमा काम गर्यो। एक्सर्साइज गर्छु, जिम जान्छु, फिजिकल डोमेनमा काम गर्यो। अब मेन्टल डोमेनमा साथीभाइहरूसँग भेट्छु, रमाइलो कुराकानी गर्छु, भजन गीतहरू यस्ता कुराहरू सुन्छु, मेन्टल डोमेनमा काम गर्यो। स्पिरिचुअल डोमेनमा फिजिकल्ली मेन्टली तपाईँ यदि राम्रो हुनुहुन्छ भने पनि स्वाभाविक रूपमा स्पिरिचुअल डोमेनमा पनि त्यसले काम गर्छ क्या। तपाईँ पोजिटिभ देख्नुहुन्छ, हेर्नुहोस्, साथीभाइलाई चाहिँ सहयोग गरौँ भन्ने खालको भावना देख्नुहुन्छ, अर्काको ब्याकबाइटिङ नेगेटिभिटीमा तपाईँको अलिकति कम ध्यान जाने खालको अवस्था हुन्छ। त्यसरी स्पिरिचुअल डोमेनमा काम भयो। अनि त्यसपछि अब सोसियल डोमेनमा घर परिवारसँग समय दिन्छु, मेरो भान्जी छन्, मेरो दाइको छोराछोरी छन्, मेरा साथीभाइहरूसँग छन्, मेरा अफिसका कलिग्सहरू छन्, अरू साथीभाइहरू छन्। सामाजिक सञ्जालमा म त लगभग यो बर्थडे विस गर्ने कुराहरू, ल गुड राम्रो भन्ने कुराहरू, यस्ता कुराहरू पनि गर्छु। त्यो भन्ने चाहिँ सामाजिक सोसियल डोमेनमा काम गरे जस्तो हो क्या। हो त्यसरी चारैवटा डोमेनलाई तपाईँले आफ्नो दिनचर्यामा राख्न सक्नुभयो भने पनि तपाईँ पूर्ण रूपमा स्वास्थ्यको अवस्थामा चाहिँ जान सक्नुहुन्छ भन्ने हो।
जस्तो यहाँकै अब यहाँले केही समय अगाडि मात्रै मैले पनि सामाजिक सञ्जालमा देखिरहेको थिएँ, एउटा कृतज्ञता होइन, त्यो अभियान नै पनि सुरु गर्नुभयो, त्यसको प्रभाव चाहिँ के पाउनुभयो सर?
हो नि, हो नि, हो नि, हो हो हो
जस्तो यहाँले किनभने प्रत्यक्ष रूपमा अनुभव गर्नुभएको छ, त्यो धेरैका लागि प्रेरणा पनि बन्न सक्छ, त्यस कारणले पनि मैले सोधिहालेँ।
हो, एक्ज्याक्टली, एक्ज्याक्टली, हो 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 हो
यहाँले हुन त व्यक्तिगत रूपमा अभ्यास गरिरहनु भएको थियो, तर यो कुराको अनुभव चाहिँ अलिकति सेयर गरौँ।
हो, एकदम त्यो हेर्दाखेरि सामान्य देखिन्छ होइन, फेरि त्यो मैले नै डिस्कभर गरेँ अथवा मैले नै सुरु गरे पनि होइन, बाहिर विश्वव्यापी रूपमा राम्रा ठाउँमा धेरै मान्छेले त्यो अभ्यास गर्दा रहेछन् कि मैले पनि त्यो सामाजिक सञ्जालमा देखेको हो। राम्रो कुरा हो, यदि गर्न मिल्ने खालको छ भने किन नगर्ने भन्ने हिसाबले चाहिँ मैले त्यसलाई फलो गरेँ हो। अब त्यसमा खासमा कस्तो भनेपछि म आफ्नो जीवनप्रतिको कृतज्ञता स्पिरिचुअल हेल्थको डोमेनमा हो कि त्यो, किनकि अहिले म जे छु, जहाँ छु, जस्तो अवस्थामा छु, यो मेरो आफ्नै एफोर्टले मात्र भएको कुरा होइन, यसमा दुनियाँको सपोर्ट छ नि त, दुनियाँको सहयोग छ नि त। अब त्यसमा क्लस्टरिङ गर्दाखेरि चाहिँ सबैभन्दा ठुलो सहयोग त मेरा घर परिवारको छ होइन, त्यसपछि मलाई शिक्षा दिने, बाटो देखाउने गुरुहरूको छ, त्यसपछि मेरा सहकर्मी साथीहरूको छ, त्यसपछि मैले जुन जुन सङ्घ संस्थाहरूमा काम गरेँ तिनको छ, लगायत ती सबैको छ नि त। उहाँहरूका लागि चाहिँ मैले मानव कुनै दिन मैले परिवारलाई धन्यवादसहित उहाँहरूलाई मेन्सन गरेर ल भाइ हजुरहरूको चाहिँ एकदम ठुलो योगदान चाहिँ मेरो जीवनमा भन्ने हिसाबले उहाँहरूलाई मेन्सन गरेँ। उहाँहरूले पनि हेर्नुभयो। मान्छेहरूलाई चाहिँ तपाईँले रिकगनाइज मात्रै गरिदिनु भयो भने पनि उहाँहरू खुसी हुन्छन् कि, उहाँहरूलाई धेरै चाहिँदैन कि, सबैलाई तपाईँले केही पैसै दिनुपर्छ, मोबाइलै दिनुपर्छ भन्ने छैन। ल यार तपाईँको कुराले गर्दा, तपाईँको कारणले मेरो जिन्दगीमा चाहिँ राम्रो प्रभाव परेको छ है, धन्यवाद भनिदिनु भयो भने त्यसले धेरै काम गर्दो रहेछ क्या। मैले साथीहरूकोमा चाहिँ केही साथीहरू ट्याग गरेँ, ती साथीहरू कतिपय त भावुकै भए होइन, यार जे होस् तिमीले मलाई यसरी सोचिरहेको छौ, यति राम्रो सोचिरहेको छौ, म तिम्रो यति नजिक रहेछु भन्ने खालको। शिक्षकहरूले पनि त्यस्तो सोच्नुभयो होइन। एक हिसाबले हेर्दा सामाजिक सञ्जालको पनि सही सदुपयोग, मलाई पर्सनली त केही पनि रिसोर्स युज भएन नि त, उहाँहरूले मलाई हेर्ने दृष्टिकोण नै चेन्ज भयो, अलिक पोजिटिभ खालको दृष्टिकोण भयो। र अर्को त्यो जो जसले हेरे, जस्तै तपाईँले त्यसको कुरा गर्नुभयो, अर्कोले हेरे होला, अर्कोले हेरे होला, उसलाई पनि एउटा पोजिटिभ खालको मेसेज गयो, सिग्नल गयो। त्यही भएर त्यसको प्रभाव मलाई पनि राम्रो भयो, सामाजिक सञ्जालमा प्रयोगकर्ता साथीभाइहरूलाई पनि राम्रो भयो। अनि त्यसपछि जो जसलाई मैले चाहिँ धन्यवाद कृतज्ञता ज्ञापन गरेँ उनीहरूलाई पनि राम्रो भयो, प्रभाव समग्रमा राम्रै लाग्यो मलाई।
अब अहिले एकदमै यो खास यो शब्दहरू प्राय दुःखका साथ लिनुपर्छ, तर यो नलिनुपर्ने शब्दहरू, यस्ता शब्दहरू सकेसम्म हामीले उच्चारणै गर्नु नपरेको भयो भने युवाहरूमा चाहिँ बढ्दो तनाव भनिन्छ होइन, जस्तो लागु औषधका कुरा गरिन्छ होइन, लागु औषध सेवनकर्ता र तपाईँको चाहिँ बिक्रीकर्ताहरू प्राय युवा उमेर समूहका चाहिँ व्यक्तिहरू देखिराख्नु भएको छ। अब यसको दीर्घकालीन व्यवस्थापन होइन, अब स्वास्थ्यका दृष्टिकोणले चाहिँ यसले पारिरहेको प्रभाव, अब व्यक्तिगत रूपमा स्वास्थ्यमा त पार्ने प्रभाव नै भयो, त्यसले आम समाजमा पनि पारिराखेको छ। भनेपछि यसको दीर्घकालीन समाधानको उपाय चाहिँ के देख्नुहुन्छ सर?
यो त्यही त सर, यो एकदम जटिल कुरा हो क्या। यो अहिले पनि सामाजिक सञ्जाल न्युजहरू हेऱ्यो भने पनि प्रत्येक दिन लागु औषध दुर्व्यसनीका कुराहरू देखिन्छन् होइन। अझै हामीले लागु औषध भन्दा बित्तिकै त्यो ट्याब्लेट पाउडर मात्रै सम्झिन्छौँ कि, खासमा भन्ने हो भने पनि जे कुराले चाहिँ एडिक्सन गराउँछ त्यो लागु हो भन्ने बुझौँ होइन। त्यसमा चुरोट पनि पर्छ र रक्सी पनि पर्छ। अब चुरोट, रक्सी, त्यसपछि विभिन्न ट्याब्लेटहरू, विभिन्न इन्जेक्सनहरू, विभिन्न पाउडरहरूलाई हेर्ने हो भने पनि यसको चाहिँ भयावह अवस्था चाहिँ सिर्जना भएको चाहिँ सहजै देखिन्छ, तथ्याङ्कले देखिन्छ, त्यो अनुमान गर्न सकिन्छ। त्यो भने हामी सबैजना चुक्यौँ कि समुदायमा होइन। यो पुरा समाजलाई एउटा इकोसिस्टमको रूपमा हेर्ने हो भने पनि त्यहाँ सर्टेन केही व्यक्तिहरू चुक्यौँ होइन।
अनि सर्टेन केही परिवार र सामाजिक संस्थाहरू चुक्यौँ, हाम्रो समुदाय पनि चुक्यो, हाम्रो जेनेरेसन पनि चुक्यो, हामीभन्दा माथिको जेनेरेसन पनि चुक्यो। त्यही भएर बालबालिकाहरूमा त्यस्तो खालको समस्याहरू चाहिँ देखियो होइन। अब त्यसमा यदि काम गर्ने हो भन्यो भने अब पहिलो काम त घर परिवारमै गर्नुपर्छ सर। घर परिवार आफै एउटा सरकार जस्तो हो कि प्रत्येकको घर परिवार आफैमा एउटा सरकार हो। सरकारमा जे जे हुन्छन् नि सर एन्टिटीहरू, त्यो प्रत्येक घरमा हुन्छन् क्या। त्यहाँ गृह मन्त्रालय पनि हुन्छ, त्यहाँ अर्थ मन्त्रालय पनि हुन्छ, रक्षा मन्त्रालय पनि हुन्छ, स्वास्थ्य मन्त्रालय, त्यो सबै हुन्छ घरभित्र होइन। अर्थात् घरमा आफ्ना बालबालिकाहरूलाई चाहिँ विशेष केयर चाहिँ गर्न पऱ्यो कि घरका गार्जेनहरूले। त्यो उनीहरूलाई विशेष केयर गर्नका लागि पहिला आफू चाहिँ त्यो स्थानमा उभिन पऱ्यो, आफूसँग त्यो नैतिक बल हुनपर्छ। उदाहरणको लागि आमा बुवाले चुरोट खान्छन्, रक्सी खान्छन्, छोराछोरीलाई चुरोट नखा रक्सी नखा भन्न सक्दैन नि। अब सकेसम्म आमा बुवाले चुरोटै नखानुहोस्। चितिमिति बच्चाहरूको मुखनिर सामान्य त्यस्तो ठाडो बोल्ने अथवा नेगेटिभ बोल्ने अथवा झर्किने रिसाउने त्यस्तो गर्थेनन् होइन। अहिलेको हकमा हेर्ने हो भने त्यो देखिन्छ नि त, त्यसको प्रभाव चाहिँ बच्चामा पर्छ। अहिले बच्चाहरूले बोलेको भन्दा पनि देखेको कुराबाट सिक्छन् कि आमा बुवा छेउछाउका मान्छेको व्यवहारबाट सिक्छन्। एउटा घर परिवारमा काम गर्न पर्यो। अनि त्यसपछि बच्चाको अधिकांश समय भने चाहिँ विद्यालयमा हो क्या। त्यो विद्यालयको समय एकदम महत्त्वपूर्ण समय छ कि स्ट्राटेजिक समय छ होइन। त्यो अब हाम्रो गुणस्तरीय शिक्षादेखि लिएर त्यसपछि विद्यार्थी, विद्यालय र अभिभावक बिचको सम्बन्धको कुराहरू त्यो डोमेनमा काम गर्न पर्यो होइन। सबभन्दा मेन डोमेनै यी दुई हुन् सर। यी दुईमा हामीले काम गर्न सक्यौँ भने यो समस्यालाई दीर्घकालीन रूपमा चाहिँ हामीले फिक्सअप चाहिँ गर्न सक्छौँ। अब त्यही भएर कुनै एउटा मात्रै अथवा प्रहरीको मात्रै जिम्मा, प्रशासनको मात्रै जिम्मा, अभिभावकको मात्रै जिम्मा, अब ती बालबालिका के भन्नुहुन्छ र 18 वर्ष मुनिका बालबालिकाहरू छन् धेरैजना, उनीहरू त आफै स्वतन्त्र रूपमा सोच्न सक्ने अवस्थामा छैनन् नि त। उनीहरूलाई सर्टेन केही कुराहरूले चाहिँ मेनिपुलेट भएर त्यो बाटोमा लागेका हुन्, कुलतमा फँसेका हुन्। त्यही भएर उनीहरूको दोषभन्दा पनि तपाईँ हामी जो छौँ त्यसको दोष चाहिँ म बढी देख्छु कि त्यसो भए यो डोमेनमा काम गऱ्यो भने फिक्स आउट गर्न सकिन्छ।
अब जस्तो यसको सन्दर्भमा पनि जस्तो लागु औषध होइन, तपाईँको चाहिँ कुनै न कुनै तपाईँको जस्तो अब ड्रग्सै होइन कि अब विभिन्न जुनसुकै यहाँले भने जस्तै एडिक्सन हुने कुराहरू, यसमा फँसेको व्यक्तिहरूलाई केही व्यक्तिहरूले यसरी पनि परिभाषित गर्नुहुन्छ कि उहाँहरू चाहिँ अपराधी होइन, उहाँहरू रोगी हो, उहाँहरूलाई उपचार चाहिएको हो, उहाँहरूलाई चाहिँ जेल चाहिएको होइन अथवा चाहिँ कारागार चाहिएको होइन भन्ने खालको पनि विश्लेषण गर्नुहुन्छ। यहाँको बुझाइ चाहिँ के हो?
एकदम सर, यो समग्र स्वास्थ्य क्षेत्रकै बुझाइ पहिला पहिला कुलतलाई चरित्रसँग लिन्थ्यो कि मानसिक स्वास्थ्यलाई पनि चरित्रको रूपमा लिन्थ्यो। कुनै मान्छेको चरित्र नराम्रो भयो, त्यो भएर उसले चुरोट खान सुरु गर्यो, रक्सी खान सुरु गर्यो भन्ने हिसाबले लिन्थ्यो। तर अहिले आएर चाहिँ मेन्टल हेल्थको डोमेन, मेन्टल साइन्सको डोमेनबाट हेर्न लाग्यो कि अब खासमा मानौँ म चुरोट खान्छु भने पनि, म चुरोटको कुलती हो भने पनि मलाई पनि के थाहा हुन्छ भनेपछि यार यो चुरोट ठिक होइन यार, यो राम्रो होइन, यो खान हुँदैन, यसले मलाई फाइदा गर्दैन यार, घाटा गर्छ, यो अरूले पनि राम्रो मान्दैनन्, यो राम्रो होइन भन्ने उसले एउटा पोइन्ट रियलाइज गरिसक्छ कि सर। अनि त्यसपछि जब उसको शरीरमा चाहिँ निकोटिनको मात्रा कम हुन्छ सर, निकोटिनको मात्रा कम भएपछि अनि सर्टेन केही हर्मोनहरू रिलिज हुन्छन्, त्यसले चाहिँ तिमी जहाँबाट भए पनि खोज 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 भनेर भनेर आउँछ। उसैको ब्रेनले भन्छ खोज जहाँबाट भए पनि चाहियो मलाई चाहियो, तिमीले नखोज्ने हो भने म तिमीलाई अस्तव्यस्त पारिदिन्छु भन्छ, घरि ओठ सुकाइदिन्छ, घरि नाकबाट र्याल निकालिदिन्छ। अनि त्यो भएपछि त्यो मान्छे जबरजस्ती खोज्ने हो। त्यसपछि ऊ आफ्नो नियन्त्रणमा हुँदैन क्या, आफैसँग हारेको अवस्था हो। त्यही भएर हामीले मेन्टल हेल्थमा चाहिँ उसले के कुरालाई कसरी लिन्छ, कसरी सोध्छ, कसरी बुझ्छ, उसको निर्णय क्षमता कस्तो हो भन्ने कुरा मेन्टल हेल्थको डोमेनमा त्यसलाई साइकेट्रिस्ट चाहिन्छ, साइकोलोजिस्ट चाहिन्छ, त्यसलाई ट्रिट गर्न भनिरहेछौँ। अब लागु औषधको हकमा ठ्याक्कै यही कन्डिसन हो, मेन्टल हेल्थको डोमेन हो। यिनलाई अपराधी भनेर के गर्नुहुन्छ सर? 10 वर्ष जेल राख्नु, भोलिपल्ट निस्केपछि खान्छ। तपाईँले उसलाई काउन्सिलिङ गर्न सक्नु भएन, उसलाई एज अ डिजिजको रूपमा ट्रिट गर्न सक्नु भएन भने निस्किँदा बित्तिकै खान्छ उसले, गेट बाहिरै खान्छ हेर्नुहोस् होइन। अनि त्यो त केही पनि अर्थ भएन नि त उसको। त्यत्रो 10 वर्ष यार हामीले अनावश्यक रूपमा चाहिँ हटाइदिउँ नि त उसको, उसलाई लिमिट गरिदिउँ नि त, उसको त मानव अधिकार हनन गरिदिउँ नि त सर होइन। अब कोही त्यस्तै खालका हुन्, समाजलाई एकदम घातक क्रिमिनल हुन् भने पनि बेग्लै पाटो भयो। तर सामान्य चाहिँ पियर प्रेसरमा खाएका अथवा कुलतमा फँसेका साथीभाइहरू, खानेक्रममा भेटेकाहरूलाई तिनलाई क्राइम भन्दा पनि यो एउटा मानसिक स्वास्थ्यको अवस्था हो, यिनलाई साइकेट्रिस्ट चाहिन्छ, साइकोलोजिस्टहरू चाहिन्छ, मानसिक उपचार चाहिन्छ। त्यो भयो भने यसको यो समस्या चाहिँ फिट गर्न सकिन्छ, बाँकी हिसाबले त यो राम्रै मान्छे हो भन्ने एङ्गलतिर जानुपर्छ क्या। त्यो एङ्गलबाट हेर्नुपर्छ, मानव अधिकार एप्रोचबाट हेर्नुपर्छ भन्ने अहिले हेर्दै पनि छन्। त्यो बाटोमा काम पनि हुँदैछ। आफ्नो आर्थिक बेनिफिट हेर्छ र समाजलाई चाहिँ एकदम अस्तव्यस्त पार्ने खालको जसको उद्देश्य छ त्यसलाई त छुट्टै खालको कानुन हुनुपर्छ, अझै कडा हुनुपर्छ। तर जो बिचरा चाहिँ फस्या छ, खान्छ, शरीरले उसलाई चाहिँ खा खा भनिरहेछ, दिमागले खा खा भनिरहेछ, उसले आफूले सोच्न सक्ने अवस्थाबाट पनि उसलाई टाढा पारेर चाहिँ त्यो ट्र्यापमा फालिरहेछ दिमागको हकमा, तिनको हकमा चाहिँ मेन्टल हेल्थको डोमेनबाट हेर्नुपर्छ।
अब अहिले जस्तो नागरिकको, अब प्रत्येक नागरिक मानिसकै स्वभाव पनि हो, प्रायः चाहिँ कुनै पनि कुरा भएन अथवा चाहिँ दोषारोपण गर्नलाई चाहिँ अरूतिर तेर्स्याउन चाहिँ सहज हुन्छ होइन। यद्यपि अब राज्य त जिम्मेवार हुने नै भयो त्यहाँका नागरिकहरूप्रति। अहिले स्वास्थ्य क्षेत्रको कुरा गर्ने हो भने चाहिँ स्वास्थ्यमा राज्य स्तरबाट चाहिँ खासै प्रभाव पार्ने कामहरू भएन अथवा राज्यले अझ भनौँ नागरिककै भाषामा त राज्यले केही पनि गरेको छैन, स्वास्थ्य बुझेकै छैन भन्छन् होइन।
भन्छ नि, हो हो हो।
खास यसको वास्तविकता के हो? आउटपुट आउन नसकेको, परिणाममुखी काम हुन नसकेको हो कि अथवा चाहिँ यहाँ आफै स्वयं चाहिँ एउटा चाहिँ जनस्वास्थ्य विज्ञका हिसाबले चाहिँ कसरी हेर्नुहुन्छ, हुनुपर्ने के हो, भइरहेको चाहिँ के छ सर?
यसमा धेरै कुराहरू आए होइन। नागरिकले किन भनिरहेको छ भन्ने कुरा नागरिकले पनि त्यत्तिकै त भन्दैन, हेर्नुहोस्, कसै न कसैका कुराहरू सुन्छ उसले। कोही मान्छे मान्या छ जसका कुराहरू चाहिँ उसले यो कुरा मैले यही हो, यो हाम्रो प्रतिनिधि हो, यसले बोलेका कुराहरू सही हुन्, यही हो अवस्था भन्ने उसले जसलाई सोध्छ नि, अब ती मान्छेहरू त्यसरी बोलिदिन्छन् कि विभिन्न स्वार्थले बोलिदिन्छन्। तथ्याङ्क कम प्रयोग गर्छन्, आँकडा कम प्रयोग गर्छन्, आखिरमा तथ्याङ्क आँकडाले नै चलाउने हो, के भयो के भएन, कहाँ थियौँ कहाँ पुग्यौँ भन्ने कुरा होइन। मैले इन्डाइरेक्टली इन्डिकेट गरेँ को मान्छेले त्यस्ता बोल्छन्, नागरिकले तिनको कुरा सुन्छ, त्यही भएर नागरिकले यस्तो खालको भाष्य निर्माण गरिदियो। तर इन रियालिटीमा भन्ने हो भने मैले स्वास्थ्य क्षेत्रमा लगभग 20-25 वर्ष भयो काम गर्न लागेको, रुट लेभलदेखि मिनिस्ट्री लेभलसम्म पनि काम गरेँ। उनी खोप सरकारले फ्रीमा दिन्छ कि प्रत्येक बालबालिकाले त्यो लगाउन पर्छ, सरकारले लगाउँछ, तिनलाई लगाउँछ। यहाँ त नजन्मिँदै मर्दासम्मको सेवा प्याकेज सरकारले डिजाइन गर्दैछ कि स्वास्थ्य क्षेत्रमा। पेटमा बच्चा छ भने अब बच्चालाई रगत चाहिन्छ, रगत चाहिने भन्यो भने आमा थ्रु रगत पुर्याउने बच्चामा, आमालाई त्यसपछि अब गर्भवती जाँच गर्दाखेरि चाहिँ आइरन चक्कीका कुराहरू, अलि राम्रो राम्रो खानेकुराहरू, उसको चाहिँ चेक जाँच हुने बच्चाको स्वास्थ्य अवस्था के छ भन्ने एङ्गलबाट हेर्छ। बच्चा जब बाहिर निस्क्यो, अब यो बच्चालाई रोगसोग नलागोस् भनेर उसले चाहिँ खोप लगाउँछ। हेर्नुहोस्, 2 वर्षभित्र 14वटा रोग विरुद्धका खोपहरू सरकार यो फ्री हो है, फेरि पैसा पर्दैन। त्यसपछि बढी जस्तो बच्चाहरू के कारणले मर्छन् भनेर यसो हेऱ्यो विश्वव्यापी रूपमा, कोही निमोनियाले मरेका छन्, कोही झाडा पखालाले मरेका छन्, कोही मिजल्सले मरेका छन्, कोही कुपोषणले मरेका छ। त्यसो भए बच्चा बिरामी भइहाल्यो भन्यो भने यी उपचार गर्नु है भनेर स्वास्थ्य संस्थामा सिबिआइएमएनसिएस सर्भिसेसको व्यवस्था गरिदिएको छ होइन। त्यहाँ निःशुल्क उपचार हुन्छ, सबै कुरा निःशुल्क हुन्छ होइन। त्यहाँ ह्युमन रिसोर्सहरू एकदम ट्रेन्ड छ, तिनले त्यो सर्भिसेस दिन्छन्। अनि त्यसपछि 5 वर्षमा कहिलेकाहीँ अब आँखा कमजोर हुनसक्छ, कुपोषण हुनसक्छ, जुकाको सङ्क्रमण हुनसक्छ भनेर भिटामिन ए प्रत्येक वर्ष खुवाउने होइन, त्यसै गरी जुकाको औषधि खुवाउने, त्यो सरकारले चाहिँ प्रत्येक बालबालिकालाई खुवाउँछ। त्योभन्दा अलि माथि गयो भने अब यिनीहरूलाई यार पाठेघरको मुखको क्यान्सरको समस्या हुनसक्छ कि भनेर अहिले चाहिँ एचपिभी क्यान्सरको अग्नेसमा लगाउने सुईको व्यवस्था गरिदिएको छ। अब किशोर किशोरीहरूका लागि विशेष स्वास्थ्यका प्याकेजहरू छन्। किशोर किशोरीहरूलाई स्वास्थ्य संस्थामा अलि असहज हुन्छ, यिनीहरूको मैत्री बनाउनुपर्छ, यिनीहरूलाई कसरी सजिलो हुन्छ भनेर चाहिँ एडोल्सेन्ट फ्रेन्डली स्वास्थ्य संस्थाको अवधारणामा उसले काम गरिरहेछ। त्यसपछि अलिकति यो प्रोडक्टिभ एज ग्रुपका मान्छे अलिकति बिरामी हुन्छन्, यिनीलाई सर्टेन केही कुराहरू चाहिन्छ भनेर स्वास्थ्य संस्थामा त्यसरी नै उहाँहरूकै लागि स्ट्यान्डर्ड ट्रिटमेन्ट प्रोटोकलको व्यवस्था गरिदिएको छ। 98 किसिमका औषधिहरू निःशुल्कको व्यवस्था गरिदिएको छ। त्यसपछि अब महिलाहरूलाई विशेष चाहिन्छ है, गर्भवती महिलाहरूलाई, सुत्केरी महिलाहरूलाई सुत्केरी पश्चात विशेष केयरहरू चाहिन्छ भनेर यो गर्भजाँचको कुरा स्वास्थ्य संस्थामा सुत्केरी यतिसम्म कि आउनुहोस् गर्भजाँच गराउनुहोस्, तपाईँलाई हामी गाडी भाडा दिन्छौँ भनेर सरकारले दिन्छ। आउनु संस्थामा सुत्केरी गराउनुहोस्, तपाईँको सुरक्षित सुत्केरी त गरिदिन्छौँ, तपाईँलाई अझै पैसा दिएर पठाउँछौँ भनेर पनि सरकारले पैसा दिन्छ होइन। अब त्यो भने नगरे होइन नि सर होइन। त्यसपछि सर्टेन एजपछि अब बुढापाकाहरूको लागि विशेष व्यवस्था भनेर गरेको छ। अझै बुढापाकाहरूलाई त सामाजिक सुरक्षामा सर बिमा पनि निःशुल्क, पैसै पर्दैन उहाँहरूको, सरकारले नै प्रिमियम तिर्दिन्छ। स्वास्थ्य संस्थाबाट भएको उपचार भयो त्यहाँबाट ल्याऊ, भएन भने अस्पतालबाट लिनपर्छ भने 70 वर्ष कटेकाको निःशुल्क बिमा, कोही एचआइभी सङ्क्रमित छ अनि कुपोषणको छ, एमडिआरटिबीको छ, सरी लेप्रोसीको, त्यस्तोको हकमा पनि सरकारले निःशुल्क बिमा गरिदिएको छ क्या। नजन्मिँदैदेखि मर्दासम्म सरकारले कुनै न कुनै प्याकेजबाट उनीहरूलाई स्वास्थ्य सेवा प्रवाह गर्ने खालको चाहिँ यति काम गरेपछि अब गरेन भन्न त मिलेन, गरेको छैन, त्यो त स्रोत हेर्न पऱ्यो नि त, सरकारको स्रोत के छ भन्ने हिसाबले। यद्यपि अझै केही गर्न सकिन्छ, अहिलेको आवश्यकता चाहिँ 100% चाहिँ पूर्ति भएको छैन भन्ने कुरामा एग्री, त्यो बाटोमा काम गर्न सकिन्छ।
तर हाम्रो जुन स्रोत हो नि, हाम्रो जुन क्यापासिटी हो नि, त्यसको हिसाबमा हेर्ने हो भने पनि अन्य क्षेत्रभन्दा बढी स्वास्थ्य क्षेत्रमा सरकारले काम गरे हो भन्ने खालको चाहिँ म चाहिँ दावा गर्दछु। म आफै सरकारी कर्मचारी भएर अलिक बायस पनि होला, त्यही अनुसार बुझ्नु होला, तर रियालिटी फ्याक्टहरू हेर्ने हो भने पनि देखिन्छ।
रियालिटी अब तथ्यसहित। अब जस्तो सुदूरपश्चिममा अलिकति स्वास्थ्यको कुरा आयो, डायलिसिसको समस्या चाहिँ अलिकति जस्तो त्यसको समस्या नै सुदूरपश्चिममा मात्रै होइन, देशभरि नै रहेछ।
देशभरि नै हो नि।
यसो हेर्ने हो भने चाहिँ तथ्याङ्कहरू पनि हेर्ने हो भने यो निजी अस्पतालहरूमा चाहिँ एकदमै महँगो पर्ने, त्यो एकदमै दाँच्न पनि अलि अप्ठ्यारो नै रहेछ।
हो नि। हो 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 हो।
सरकारीमा चाहिँ अब त्यो मेसिनहरू चाहिँ सबै ठाउँहरूमा नहुने अथवा चाहिँ जनशक्तिकै अभाव पनि होला, होइन? यो चाहिँ समस्या धेरै देखिन्छ सुदूरपश्चिममा। यसको निवारणका लागि अब हामी सुदूरपश्चिम बेस भएर कुरा गरिरहेका छौँ, केही समाधानको पाटो देख्नु भएको छ कि यहाँले? यो एकदमै समस्या धेरै नागरिकहरू हामी कहाँ पनि पुग्नु भएको छ, होइन?
हो नि, हो
यो एकदमै समस्या देखिएको छ हामीले प्रत्यक्ष रूपमा हेर्दाखेरि पनि।
हो।
यसको समाधानको पाटो के देख्नुहुन्छ, अथवा सुदूरपश्चिम सरकारले मात्रै गर्न सक्ने अवस्था हो कि, अथवा यसको जनशक्तिको कुरा, यसको उपकरणको कुरा चाहिँ यसमा यहाँको बुझाइ चाहिँ के हो सर?
त्यसलाई दुईटा एङ्गलबाट हेर्नुपर्छ सर। एउटा त मृगौला फेल हुनभन्दा अगाडिको अवस्था, मान्छे रातारात मृगौला फेल हुने अवस्थामा त पुग्दैन होइन, सर्टेन एउटा अवस्थाबाट मृगौला फेल हुने अवस्थासम्म पुग्छ, एउटा यो पाटो भयो। अर्को त्यसपछि अब मृगौला फेल भइसक्यो, मृगौलाले काम गर्न सकेन भने पनि अनि त्यसपछि चाहिँ यो डायलासिसको पाटो आउने हो होइन। सामान्य अर्थमा भन्ने हो भने पनि मृगौलाले हाम्रो शरीरको रगतमा भएको विकारहरूलाई बाहिर निकाल्ने हो कि पिसाब मार्फत। अब मृगौला सर्टेन के कारणले फेल भयो भने पनि रगतमा भएको विकार त बाहिर निस्किन्न, शरीरभरि घुमिराख्ने भयो। अनि विकार आफैमा त विकार छ, उसले त कहाँ कहाँ प्रभाव पार्छ, कहाँ कहाँ प्रभाव पार्छ, अस्तव्यस्त पारिहाल्छ केही समयमा होइन, त्यस्तो खालको अवस्था हो। अब जति पनि इन्टरभेन्सनका कुराहरू छन्, मृगौला फेल हुन नदिनका लागि गरिने उपायहरू चाहिँ सजिला छन् सर, सस्ता पनि छन्, राम्रा पनि छन् होइन। त्यसमा बढी जोड दियौँ भन्यो भने अब मृगौला फेल भइसकेपछि डायलासिसको कुरा यो यति सहज कुरा होइन सर, यो जटिल कुरा हो। यसमा रिसोर्स पनि त्यस्तै चाहिन्छ, एकदम कस्टली पनि हो कि राज्यलाई धेरै भार पनि पर्छ यसमा। त्यस्तै खालका औजार उपकरणका कुराहरू पनि चाहिन्छ। समग्र स्वास्थ्यमा हेर्ने हो भने आधारभूत स्वास्थ्य सेवामा हामी धेरै राम्रो छौँ, धेरै बलियो छौँ, धेरै काम पनि गरेका छौँ। विश्वव्यापी रूपमा चाहिँ नेपालको कामलाई रिकगनाइज पनि गरेका छन् कि आमा र बच्चाको स्वास्थ्यमा राम्रो सुधार गर्यो भनेर एमडिजी 2015को एचिभमेन्टमा नेपाललाई पुरस्कृत गरे अवस्था पनि हो कि। तर यो विशेषज्ञ सेवाको पहुँचको हकमा हेर्ने हो भने पनि यसमा चाहिँ केही समस्याहरू चाहिँ छ होइन। अब प्रदेश सरकारले फेरि सोचिरहेको छ यसमा, नसोचे पनि होइन। अहिलेको नीति तथा कार्यक्रम हेर्नुभयो भने म डायलासिस सेवा 1-2 बेड मात्र भए पनि म जिल्ला अस्पतालसम्म पुर्याउँछु भन्ने खालको भाव छ कि उहाँहरूको नीति तथा कार्यक्रममा, एकदम हाइली कस्टली। र त्यसै गरेर अब फेरि प्रदेश सरकारको पनि आफ्नै रिसोर्स लिमिटेसन छ। यो जति पनि छन् जिल्ला अस्पतालहरू, प्रादेशिक अस्पतालहरू, स्थानीय तहका सर्टेन केही अस्पतालहरू, त्यो सबै प्रदेश सरकारले व्यवस्थापन गर्नुपर्छ। फेरि अस्पतालका सेवाहरू चाहिँ एकदम कस्टली छन् क्या, एकदम रिसोर्स डिमान्ड गर्छन्, कन्ज्युमिङ खालका छन् होइन। अब त्यो अनुसारको चाहिँ स्वास्थ्य क्षेत्रलाई बजेट एलोकेसन गर्न सकिने अवस्था पनि छैन, बजेटले नै प्रभाव पर्ने न हो। अब जति बजेट छ त्यो अनुसारको सर्भिस अफर गर्ने हो। अब त्यो बजेट बढाउन सकिने अवस्थै छैन प्रदेश सरकारको। उहाँहरूको कुरा सुन्दा है, मेरो क्लेम होइन यो, उहाँहरूको कुरा सुन्दा अब बजेट नबढ्ने हो भने ती सेवा कसरी विस्तार गर्नु, सम्भव नै छैन। अनि प्रदेश सरकारका सरकारी स्वास्थ्य संस्था अथवा सरकारी अस्पतालले सेवा विस्तार गर्न सकेन भने बजारमा त ग्याप भयो, सेवाको माग भयो, ग्याप भयो। अब त्यो ग्याप फुलफिल गर्नलाई त निजी क्षेत्र आउँछ। त्यही भएर हेर्नुहोस् निजी क्षेत्रका अस्पतालहरू धमाधम आइरहेछन्। अब बिस्तारै गेटा पनि अब एकदम सुपर स्पेसलाइज सर्भिस दिने खालको अस्पताल हुँदैछ होइन। अब डडेलधुरा पनि छ, अब यो डायलासिसको कुराहरू पनि भयो। पहाडी हिमाली जिल्ला अस्पतालहरूमा पनि केही डायलासिसको केही विस्तार भयो भने पनि अलिकति चाहिँ त्यो क्षेत्रको समस्या समाधान गर्न सकिने खालको अवस्था रहन्छ कि भन्ने हो। तर बढी जोड चाहिँ मृगौला फेल हुन नदिने अवस्था सिर्जना गर्नमा चाहिँ दिनपर्छ क्या। त्यसमा फेरि हामी सबैले काम गर्न सक्छौँ, काम गरी पनि रहेछौँ।
जस्तो अब सुदूरपश्चिमको हकमा कुरा गर्ने भने बाजुरा जिल्ला, होइन? बाजुरा चाहिँ अब यहाँहरूले प्रत्यक्ष रूपमा तथ्याङ्क पनि हेरिराख्नु भएको होला।
हो
अब केही सूचकाङ्कहरूमा अन्य जिल्लाहरूको दाँजोमा चाहिँ स्वास्थ्यका चाहिँ सूचकहरूमा अलिक पछाडि कमजोर अवस्था चाहिँ अहिले पनि जस्तो कुपोषणका कुराहरू, यस्ता कुराहरू पनि आउँछन्।
हो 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 नि, हो नि, हो हो।
बाजुरा जिल्लाको पछिल्लो समयको अवस्थालाई हेर्ने हो भने चाहिँ स्वास्थ्यका हिसाबले केही सुधार भएको छ कि, अथवा चाहिँ त्यो तथ्याङ्क चाहिँ कसरी केलाउन सकिन्छ सर?
समग्र अब सुदूरपश्चिमको हकमा हेर्ने हो भने पनि यो तराईका जिल्लाहरू हेऱ्यो भने एक किसिमको प्याटर्न देखिन्छ होइन।
त्यसपछि पहाडी जिल्लाहरू हेऱ्यौँ भने जस्तै बैतडी हेऱ्यौँ, डडेलधुरा हेऱ्यौँ, डोटी हेऱ्यौँ, अछाम हेऱ्यौँ भने पनि अर्कै खालको एउटा प्याटर्न देखिन्छ। र हिमाली जिल्लाहरू हेऱ्यौँ भने विशेष गरेर बाजुरा, बझाङ र दार्चुला हेऱ्यौँ भने पनि त्यहाँको प्याटर्न अलिक फरक छ। समग्रमा बाजुरा मात्र होइन, बझाङमा पनि दार्चुलामा पनि हुने खालका समस्याहरू सिमिलर सिमिलर खालकै छन् कि। अब त्यतातिरको मेजर समस्या के हो भनेपछि एउटा त बस्ती धेरै टाढा छ, छरिएको छ, भौगोलिक विकटताको कुरा, अब त्यसमा खासै केही काम गर्न सकिँदैन। अब 5-10 घर छन् भने पनि तिनीहरूको आधी घन्टाको डिस्टेन्समा एउटा संस्था राज्यले पुर्याइदिन पर्छ, त्यो सरकारको नीति हो होइन। संस्था पुर्याउनु आफैमा च्यालेन्जिङ कुरा। अब संस्था पुर्याएर मात्रै भएन सर, त्यही अनुसार औषधि औजार उपकरण पुर्याउनु पर्यो। औषधि औजार उपकरण मात्र पुर्याएर भएन, तपाईँले जनशक्ति पुर्याउनु पर्यो। अब जनशक्ति फेरि एउटा दुइटा पुर्याएर भएन सर, त्यो त बिहानदेखि बेलुकीसम्म खोल्ने हिसाबले, सातै दिन खोल्ने हिसाबले, अझै बर्थिङ सेन्टर हो भने 24 घन्टा खोल्ने हिसाबले अब 5-7 घरका लागि त्यो सबै व्यवस्थापन गर्दा कति कस्टली पर्छ भन्ने कुराहरू भयो। अब यो त स्वास्थ्यको कुरा मात्रै भएन, स्वास्थ्य भने त कस्तो भयो भनेपछि यो बाई प्रोडक्ट जस्तो भयो क्या। कोही मान्छेले मजाले खाना पाइरहेको छ, घरमा हिंसा छैन, मजाले पढ्न पाइरहेको छ भने स्वस्थ हुन सक्छ त्यो मान्छे। अब कोही खानै पाइरहेको छैन, राम्रै पानी पाइरहेको छैन, राम्रै शिक्षा पाइरहेको छैन भने पनि त्यो बिरामी हुने हो। अब खालि हामीले उपचार गरेर मात्रै त त्यो फिक्स आउट भएन, उपचार गरौँ पठायो फेरि आउने, उपचार गरौँ पठाउँ फेरि आउने हो। अब त्यसका लागि खानेकुराको पर्याप्तता हुनु पर्यो। अहिले कुपोषणको लागि त मेन खानेकुरै हो नि। हाम्रो यता खान नपाएर मान्छे कुपोषित भएका छन्, तर सहर बजारमा हेर्ने हो भने खान नजानेर कुपोषित भएका छन्। कुपोषित भन्दा बित्तिकै त्यो पुरा ख्याउटी, खाना नपाएको पातलो दुब्लो होइन, त्यो कोही भुँडी भएको मान्छे छ भने पनि कुपोषित हो। अधिक पोषण भनेर भन्छौँ हामीले होइन, त्यसलाई ओबेसिटी भनेर भन्छौँ। यसो बिएमआई हेऱ्यो भने 25 भन्दा माथि भयो भने पनि त्यो पनि कुपोषण हो, अधिक पोषण हो। त्यस्ता धेरै देख्नुहुन्छ भुँडी भएका मान्छेहरू होइन। ती चाहिँ खान नजानेर हुन्, खान नपाएर भन्दा पनि खान नजानेर हुन्। यिनको भन्दा बढी त हाम्रो खान नपाएर, विशेष गरेर हिमाली जिल्लामा अब खानामा काम गर्नु पर्यो, खानेपानीको एक्सेस पुर्याउनु पर्यो, राम्रो शिक्षा दीक्षा दिन पर्यो, एक्सेस होइन पूर्वाधारको एक्सेस गरिदिनु पर्यो। अब कोही मान्छे सर गर्भवती छ, बच्चा पाउने बेला भएको छ, फेरि यो एकदम अनप्रिडिक्टेबल हुन्छ कि सामान्य हिसाबले हामीले 9 महिना 7 दिन भन्यो भने पनि अब कोही मान्छे 8 महिनामा जन्मिदिन्छ सर, कोही 8.5मै, कोही 9मै होइन, कोही चाहिँ 9 महिना 7 दिनभन्दा अलि उता जान सक्छ। कतिखेर लेबर पनि स्टार्ट हुने हो र कतिखेर त्यो सर्भिसेस चाहिने भन्ने कुरा हुन्छ। अब गाउँघरमा यसो हेर्ने हो भने माइग्रेसनले गर्दाखेरि युथ जेनेरेसन छैन, अलि मसल भएको जेनेरेसन छैन। अब कोही मान्छे कुनै घरमा छ गर्भवती महिला, उसलाई स्वास्थ्य संस्थासम्म पुर्याइदिने, बोकेर लगिदिने मान्छे छैनन् भन्यो भने उसँग त विकल्पै छैन, घरमै बच्चा हुनुपर्छ, घरमै बच्चा जन्माउनुपर्छ। फेरि बच्चा जन्माउनेमा 100वटा बच्चा जन्मियो भने 85वटा त सामान्य हिसाबले जन्मिन्छ, त्यसमा खासै केही हुँदैन, नर्मल डेलिभरी भन्छौँ। 15वटा चाहिँ जटिल हुनसक्छ, त्यहाँ चाहिँ चाहियो अब चिकित्सक अथवा विशेष तालिम प्राप्त मान्छे चाहियो। त्यो 100मा हाम्रोमा हजारौँमा जन्मिन्छ, त्यसको 15% क्यालकुलेसन गर्ने हो भने त्यति। फेरि यो जुन समयमा जन्मिन पर्ने त्यो समयमा कुनै कारणले जन्मेन भन्यो भने त्यसपछि जति दिन उता गयो सर उति बच्चा मर्ने अथवा मरेको बच्चा जन्मिने सम्भावना हुन्छ कि, त्यसलाई हामीले स्टिल बर्थ भन्छौँ। त्यो केसेसहरू पनि देखिन्छ होइन। अब जिल्ला अस्पतालमा हो भने त पेट चिरेर बच्चा जन्माउँछौँ, सिएस गरेर जन्माउँछौँ। अब सबैको एक्सेस छैन जिल्ला अस्पतालमा। अब बाजुरामा गुम्बाको मान्छे, रानीसेन नजिकैको मान्छे चाहिँ मार्तडी आउन त उसलाई कति दिन लाग्छ, कति दिन लाग्छ सर। त्यो पनि बोकिदिने मान्छे छन् र गाडी पायो भने हिँडेर आउने त कल्पनै नगर्नुहोस्, त्यो धेरै टाढा छ नि सर भौगोलिक रूपमा। अब सिएसको सर्भिसेसहरू जिल्ला अस्पतालमा मात्रै छ, बिस्तारै सायद कोल्टीमा पनि खोल्लान्। फेरि सिएसको सर्भिस भने त्यति सामान्य कुरा होइन, पेट चिरेर बच्चा जन्माउने भने सामान्य कुरा होइन। अलिकति तलमाथि हुँदा बित्तिकै आमाको पनि ज्यान गयो, बच्चाको पनि ज्यान जाने खालको जोखिम हुन्छ। अनि त्यसको लागि सपोर्टरी सबै कुराहरू चाहिन्छ, त्यो त्यति फिजिबल नहुन सक्छ क्वालिटीको हकमा होइन। अब यी कुराहरूले गर्दा पनि उहाँहरूमा केही जटिलताहरू चाहिँ हुने सम्भावना हाई हुन्छ। अनि त्यही भएर केही तथ्याङ्कहरूले कुपोषण लगायतका, त्यसै गरी चाहिँ समयमा रोग पहिचान नभएका, अनि रोग पहिचान भए पनि ढिलो अवस्थामा भएका, ढिलो अवस्थामा हुँदा अङ्गभङ्ग जटिलता भइसकेका होइन, निको हुन गाह्रो हुने अथवा धेरै इन्भेस्ट गर्न पर्ने खालको अवस्था, त्यस्ता खालको देखिन्छन् सर, देखिएका छन्।
अब हामी कार्यक्रमको अन्तमा पनि छौँ सर। अन्तमा चाहिँ व्यक्ति स्वस्थ रहनका लागि हामीले यो संवादमा गरेका विषयवस्तुकै सटिक रूप अथवा चाहिँ यसमा थप भन्नुपर्ने विषय सन्देश चाहिँ यहाँको राख्न सकिन्छ आम श्रोताका।
यो खासमा कस्तो हो भनेपछि यो दुईवटा फ्रेमवर्क भन्छ है। एउटा यो 8-8-8 रुल छ कि स्वस्थ रहनका लागि 8 घन्टा काम गर्नु, 8 घन्टा आराम गर्नु, आराम भने सुत्नु, 8 घन्टा मजाले सुत्नु, बाँकी 8 घन्टा चाहिँ तपाईँ विश्राम पनि गर्नुहोस्, घर परिवारलाई पनि समय दिनुहोस्, अनि साथीभाइलाई पनि समय दिनुहोस्, समाजलाई पनि समय दिनुहोस्। यसरी 8-8 घन्टा तपाईँ यदि म्यानेज गर्न सक्नुहुन्छ भने स्वस्थ रहन सकिन्छ भन्ने एउटा कुरा भयो। अहिले अब यदि नसर्ने रोगबाट बच्ने हो र आफू चाहिँ शारीरिक मानसिक सबै रूपमा चाहिँ ठिक ठिकै रहने हो भने यो विश्व स्वास्थ्य सङ्गठनले चाहिँ ABCD भनेर भन्छ क्या, सजिलो उपाय। ए भने चाहिँ एभोइड अल्कोहल, रक्सी नखाऊ। रक्सीले पनि धेरै युवा पुस्तालाई अनि हामी जस्तो प्रोफेसनलहरूलाई अस्तव्यस्त पारेको छ क्या। यो विशेष गरेर बेलुकीको समय रक्सी खाने होइन, पैसाको त पैसाको नाश, अनि रक्सी खाइसकेपछि हुने कुरा त्यसको प्रोडक्टिभिटी, फलानुले यस्तो गर्यो, ढिस्कानाले यो गर्यो, म त्यो गर्छु यो गर्छु, त्यस्तै खालका त्यो एकदम मेन्टली पिस डिस्टर्ब गर्ने खालका कुराहरू हुन्थ्यो कि त्यो समयमा। Avoid alcohol. अनि बी नम्बर चाहिँ बी फिजिकली एक्टिभ, शारीरिक रूपमा सक्रिय रहनु सर। तपाईँ केही नभए पनि हिँड्नुहोस्, केही भएन भने पनि दौड्नुहोस्। WHOले कम्तीमा एक दिनमा 30 मिनट जति हिँड, 7 दिनमा तपाईँ 5 दिन मात्रै 30 मिनटको दरले छुट्यायो भने खालि मोडरेटली हिँड्यो भने पनि मुटुको जोखिम घटाउन सक्छौ, शारीरिक रूपमा अलिक फिट रहन सक्छौ भनेर भन्छ। कि हिँड्नुहोस्, कि साइकल चलाउनुहोस्, कि जिम जानुहोस्, कि योग गर्नुहोस्, कि अर्को केही गर्नुहोस्, बी फिजिकली एक्टिभ। सी भने अब cut down sugar and salt. यो चिनी धेरै खाएर मान्छेलाई समस्या भएको छ। फेरि चिनी भने त्यो सेतो चिनी मात्रै होइन, मिठाई पनि चिनी हो, यो जुसहरू पनि, यो प्याकेज फुडहरू पनि चिनी हो, यो कोक फेन्टा होइन यस्ता खालका कुराहरू, त्यसै गरी चाहिँ यो अघि गाभा जुसको कुराहरू, यिनीहरू चाहिँ एकदम खतरनाकवाला चिनी हुन् क्या। चिनी हटाउनुहोस्। अर्को के अरे सल्ट पनि, यो नुन धेरै खायो भने पनि अनि समस्या हुन्छ, प्रेसर बढ्नेदेखि लिएर विविध खालका समस्याहरू ल्याउँछ होइन। एभरेजमा WHOले त बढीमा एउटा व्यक्तिले 5 ग्राम जति खानु है एक दिनमा, त्योभन्दा बढी खायो भने पनि तिम्रो मृगौलालाई समस्या पार्छ भन्ने हो होइन। मृगौला फेरि शरीरमा जे बढी भयो त्यसलाई निकाल्छ कि उसलाई एक्स्ट्रा काम पर्छ कि। तपाईँलाई 5 ग्राम खानुपर्ने छ, तपाईँ 10 ग्राम खाइराख्नु भएको छ, शरीरले 5 ग्राम लिन्छ, 5 ग्राम त्यो मृगौलाको काम थपियो, त्यो त सुगरमा मात्र होइन सबैमा थपिने भयो। अब कोही मान्छेलाई उसले थेग्नै नसकिने गरी काम दिनुभयो भने त फेल हुन्छ नि सर। मृगौला फेलरको केसेसहरू पनि त्यस्तै त होइन, मृगौला मुटु जे भए पनि। सी नम्बरमा cut down sugar and salt. अर्को डीमा don't use tobacco products, चुरोट नखानुहोस्, सुर्ती नखानुहोस् होइन, यो खैनी गुटखा यस्ता कुराहरू सकेसम्म नखानु। अर्को ई नम्बरमा चाहिँ eat plenty of vegetable and fruits भनेर भन्छौँ कि हामीले। तपाईँ अलिकति फलफुलहरू खानुहोस् अनि सागपातहरू खानुहोस्, कम्तीमा एभाइलेबल भएको हकमा राम्रो खाइदिनु न। मान्छेले त्यो बेस्ट बाई गर्नै नसकेर अनावश्यक रूपमा टेन्सन भोगिरहेको छ क्या। जस्तै कुरकुरे खाने मान्छे पैसा भएरै खाएको कि, रक्सी खाने मान्छे पैसा भएरै खाएको, सुर्ती गुटखा खाने मान्छे पैसा भएरै खाएको, पैसा नभएर खाएको होइन। उसले ठिक छ खाने हो भने अलि राम्रो कुरा खाइदियो, तिमी कुरकुरेको सट्टा अर्को के हुनसक्छ त्यो प्रोडक्टिभ खानेकुरा, अलि अर्ग्यानिक खानेकुरा पाउने कुरा, त्यो खाइदियो भने धेरै हदसम्म चाहिँ समस्या समाधान हुन्छ। शारीरिक रूपमा पनि स्वस्थ रहन सकिन्छ, मानसिक रूपमा पनि स्वस्थ रहन सकिन्छ। अब खासमा त यो कुरालाई कसरी लिन्छौँ भन्ने विचार महत्त्वपूर्ण कुरा हो सर। विचारले नै कर्म निर्धारण गर्ने हो। त्यही भएर यो पट्टि हेर्ने हामीले सोच विचार धारणा अलि राम्रो पार्न सक्यौँ भने स्वस्थ जीवनशैली अपनाउन सहज हुन्छ कि। त्यसले आफूलाई पनि स्वस्थ पार्छ सर, आफू स्वस्थ भयो भने घर परिवार, समाज र समुदाय र समग्र राष्ट्रलाई राम्रो कुरा त भइहाल्छ, प्रभाव पर्छ त्यसको।
अब जस्तो जाँदा जाँदै खास गरी यो मानसिक स्वास्थ्य ठिक पार्नका लागि हामीले केही कुराहरू त गऱ्यौँ, जस्तो आध्यात्मिक कुराहरू गऱ्यौँ होइन, आध्यात्मिक कुराहरू सँगसँगै जस्तो अब मेडिटेसनको कुरा, अहिले मेडिकल साइन्सले पनि यसलाई एक्सेप्ट गरेको कुरा छ। खास मेडिटेसनको भूमिका चाहिँ के पाउनुहुन्छ सर व्यक्ति स्वस्थ रहन?
यो स्पिरिचुअल हेल्थको डोमेन चाहिँ, मेडिटेसनको डोमेन चाहिँ यो एकदम अर्कै लेभलको डोमेन हो कि यो त्यति सहज अथवा जो पाए त्यही स्पिरिचुअल हेल्थमा इन्टर गर्न सकिने अनि मेडिटेसनमा चाहिँ प्रवेश गर्न सकिने खालको अवस्था होइन होइन। पहिला घाँस बाँस कपास लगायतका बेसिक कुराहरू फुलफिल भयो भने बल्ल मान्छे त्यो डोमेनमा जान सक्छ क्या। त्यही भएर यी कुराहरू पुरा भएपछि त्यो डोमेनमा जाने हो। मेडिटेसन लगायतका स्पिरिचुअल हेल्थका जति पनि कुराहरू छन् त्यो यदि राम्रो भयो भने कोही मान्छेले आफ्नो जीवनको उद्देश्य उसलाई थाहा छ, उसलाई यो सांसारिक माया मोह यो कुराहरू थाहा छ, अनि त्यसपछि उसले चाहिँ आफ्नो मेन्टल पिसलाई बढी ध्यानमा राख्छ, करुणा भावका कुराहरू होइन, त्यसपछि अरूप्रतिको चाहिँ सत्कर्म सद्बुद्धिका कुराहरू उसमा छ भने त्यो मान्छे मानसिक रूपमा बढी स्वस्थ हुन्छ सर, मानसिक रूपमा बढी रेजिलेन्ट हुन्छ होइन। विश्वव्यापी रूपमा एउटा फेमस कोट के छ भनेपछि कोही मान्छेसँग यदि बाँच्ने कारण छ, बाँच्ने रिजन छ भने उसले जस्तो सुकै दुःखलाई पनि चर्छ, स्वीकार्न सक्छ भन्छ कि। अर्थात् कसैको जीवनको पर्पोज उसलाई थाहा छ, त्यो भने आध्यात्मिक कुरा। उसलाई मेरो जीवनको पर्पोज मलाई थाहा छ भन्यो भने म जस्ता कुनै जस्ता खालका यी सङ्घर्षहरू, दुःख सुख म भोग्न सक्छु क्या, त्यसलाई म झेल्न सक्छु। त्यो भने मेन्टल रेजिलियन्टको कुरा हो। सारमा भन्ने हो भने स्पिरिचुअल हेल्थको बारेमा हामीले राम्रो काम गऱ्यौँ भने त्यसले मेन्टल हेल्थलाई कन्ट्रिब्युट गर्छ क्या, शारीरिक स्वास्थ्यलाई पनि कन्ट्रिब्युट गर्छ। अनि समग्रमा त्यसले चाहिँ राम्रो प्रभाव पार्छ, मेडिटेसन मात्र नै, अरू कुराहरूले पनि, ग्रेटिच्युड लगायतका कुराहरूले पनि।
हस्, यहाँको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद। र यहाँको एउटा सकेसम्म प्रतिबद्धता पनि लिनेछौँ। यहाँले स्वैच्छिक प्रतिबद्धता जनाउनुलाई यो तस्बिर देखिसकेपछि।
एकदम। हस् हस्, धेरै धेरै धन्यवाद।